नमस्कार साथीहरू, आज म यो मेरो यो 22LR राइफलको बारेमा भन्छु। यो भर्खर मैले नयाँ किनेको हो यही सिजनको लागि। अनि यसले चाहिँ यसको सानो सानो स्मल गेमको लागि यो 22LR long range rifle यो राम्रो हुन्छ। यो राइफल पनि एकदम स्मल गेमको लागि एकदमै एकुरेसी पनि राम्रो हुन्छ यसको। हेर्दा सानो छ तर एकदम राम्रो काम गर्छ यसले। यसलाई मैले कति लगाएँ भने 279 ट्याक्स बिना, ट्याक्स स्याक्स गर्दाखेरि 320 जस्तो कति पर्यो डलरमा। अनि यो एकदम सजिलो राम्रो छ के। यो चाहिँ सेमी अटोबाट पनि पाउँछ, सेमी अटोमेटिक, तर यो चाहिँ बोल्ट एक्सन हो। यो चाहिँ सजिलो हुन्छ यस्तो, मलाई यस्तो मनपर्छ मलाई बोल्ट राइफल यसरी चलाउने। अनि यसको यो पनि ट्रिगर पनि एकदम यो राम्रो छ। म्यागजिन 5 राउन्डको म्यागजिन हुन्छ यसको, अनि 10 राउन्डको पनि पाउँछ। मेरो 10 राउन्डको म्यागजिन पनि छ, यो 5 राउन्डको म्यागजिन हो। यो गनसँगै आएको हो यो। अनि एक्स्ट्रा 10 राउन्डको म्यागजिन पनि किनेको छु मैले फाल्टो। अनि स्कोप चाहिँ मेरै अर्को राइफलको स्कोप हो, राम्रो स्कोप छ यो, एकदम एकुरेसी छ। जहाँ ताक्यो त्यहीँ लाग्छ, टाउकोमा ताक्यो भने रुखमा लोथर्के टाउकोमै लाग्छ। एकदम राम्रो छ एकैछिन सानो छोटो सतङ्ग परेको। ब्यारेल पनि यो 16 इन्चको ब्यारेल हो, राम्रो छ एकदम। यो यहाँ साइलेन्सर लाउनु पनि मिल्छ यसमा, यस्तो हुन्छ यहाँ। यो निकालेर यसमा साइलेन्सर लाउनु पनि मिल्छ। ए यसरी लगाएर राम्रो छ। गोली चाहिँ सानो हुन्छ 22LR भनेको, तर पावर चाहिँ धेरै हुन्छ यसको। यो त 100 यार्डसम्म हान्नु सक्छ यसले पनि। अब गोली चाहिँ एकदम सानो हुन्छ, यस्तो सानो सानो हुन्छ गोली चाहिँ, यति सानो सानो हुन्छ गोली, तर यो सानो गोलीले पनि धेरै काम गर्छ यसले चाहिँ। एकदम राम्रो छ। यसलाई लोड गर्न पनि सजिलो छ, खेत्रै खेत्रै ए खेत्रै खेत्रै हुन्छ, यसरी खेत्रै खेत्रै सजिलो हुन्छ, यस सजिलो हुन्छ, एकदम राम्रो छ। सेफ्टी पनि यहाँ यो सेफ्टी लक छ, अनि फायरमा सेफ्टी अन सेफ्टी लक, एकदम राम्रो सिस्टम छ। यो चाहिँ स्याभेज मार्क 2 22 क्यालिबरको हो यो। यो Savage model Savage Mark 2 22 calibre राम्रो छ, मलाई मनपर्छ यस्तो गनहरू। यो सेमी अटोबाट चाहिँ एकदम राम्रो हुन्छ यो गर्नु, तर मलाई चाहिँ यस्तै बलेस नै मनपर्छ।
म्यानुअलै ठिक हुन्छ, किनभने सेमी अटो एक्सिडेन्टली उयो हुने चान्स हुन्छ।
राम्रो हुन्छ। अनि यसको यो के अरे स्कोप पनि राम्रो छ, धेरै महँगो पनि होइन, धेरै सस्तो पनि होइन, यो $100-200 परेको हो, राम्रो छ।
सबै गरी कति पर्यो स्कोपसँग?
स्कोपहरू गर्दा त यो झन्डै 500 जति पुग्छ होला नि त, 300 नआएको छ राइफललाई मात्रै। अनि यो मेरो आफ्नै स्कोप हो, पहिला किनेको।
के के को लागि हो त्यो?
यो स्मल गेमहरू, यो खरायो के के स्करलहरू के के यो भर्खरै नयाँ किनेको, नयाँ हो।
कहिले किन्नुभयो? कति दिन भयो?
यो 1-2 हप्ता भयो होला चलाएको, भर्खरै हो अहिले।
के के मारिसक्यो?
यसले मार्नु त केही मार्यो, स्करल चाहिँ मारेँ मैले, 3-4वटा मारेँ होला।
कति माऱ्यो? कति टाढो थियो?
टाढा टाढै लाग्छ यसले त, टाढा टाढै लाग्छ। 100 यार्ड चाहिँ यसले त स्कोप मिलाएको छ भने त दामी लाग्छ। हेर्दा सानो गोली यत्रो सानो देख्छ कि बहुत पावरफुल हुन्छ। निधारतिर हान्यो भने त अरू जनावर पनि मर्छ। राम्रो छ यो गन पनि, मलाई मनपर्छ यो गन। बोक्नु पनि सानो चिटिक्क परेको छ।
तपाईँले अहिले जुन यो स्क्वरल मारे अनुसार कस्तो रहेछ त्यो गन?
यो त एकदम एक्युरेसी छ, जहाँ ताक्यो त्यहीँ लाग्दैछ नि, जहाँ ताक्यो त्यहीँ लाग्छ, एकदम एक्युरेसी छ। गनहरू राइफल मेरो छ, अरू पनि छ नि त, छ, अर्को पनि छ, 350 लेजेन्ड छ, अर्को सर्ट गन छ, मजे लोडर छ, राइफल त कति छ कति छ नि।
के के ल्याउनु भएको छ आज?
आज त छैन, सर्ट गन र यो मात्रै हो। सर्ट गन त यो चराहरू हाँसहरू मार्ने, मार्नु त मृग सिर्ग जे पनि मर्छ नि त्यसले मार्नु त, तर राइफल अलिक सजिलो हुन्छ। ल आजलाई यस्तै होला, फेरि अब